दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। बंगलादेशका नागरिकलाई अपहरण गरी नेपालमा ल्याएर शरीर बन्धक बनाउने कार्यमा संलग्न भएका व्यक्तिहरू पक्राउको विषयमा आजको मिसन न्युज तयार गरेका छौँ। बंगलादेशी नागरिकहरूलाई नेपालबाट रोजगारीका लागि दुबई सहित पोल्यान्ड पठाइदिने भन्दै नेपालमा डाकेर बन्धक बनाई फिरौती रकम मागेको आरोपमा 5 बंगलादेशी र 2 नेपाली सहित 7 जना पक्राउ गरेका छन्। पर्यटक प्रहरी कार्यालय भृकुटी मण्डपमा पुगेर पीडितका आफन्तले उजुरी दिएको थाहा पाएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अपरेसन ब्राभो किलो सञ्चालन गरेको थियो। सो अपरेसनपछि 7 जना पक्राउसँगै बन्धक बनाई राखिएका 8 जना बंगलादेशी नागरिकहरूको उद्धार समेत गरिएको छ। यस विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार 8 बंगलादेशी नागरिकहरूलाई बन्धक बनाई 10 लाख रकम फिरौती लिएको र थप 20 लाख रकम नदिए ज्यानै समेत लिने धम्की दिएका 2 नेपाली सहित 5 बंगलादेशी नागरिकलाई पक्राउ गरेको छ। साउन 24 गते भृकुटी मण्डपमा रहेको पर्यटन प्रहरी कार्यालयमा पीडितका आफन्तले रोजगारीका लागि नेपालबाट विभिन्न देशमा पठाइदिन्छु भन्दै बोलाएर बन्धक बनाई फिरौती रकम मागेको भन्दै उजुरी दिएका थिए। सोही उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अपरेसन ब्राभो किलो सञ्चालन गरेको थियो। कार्यालयले सञ्चालन गरेको उक्त अपरेसनमा कालीमाटीमा रहेको मेमोरियल गेस्ट हाउसको 310 र 311 नम्बर कोठा बंगलादेश गाजीपुर घर भएका 37 वर्षीय अमिर होसेनले भाडामा लिई कोठा नम्बर 310मा मोहम्मद नाजमुल, मोहम्मद यासिन र कोठा नम्बर 311मा इब्राहिम हुसैन र मोहम्मद अलामिनलाई बन्धक बनाई राखेको अवस्थामा फेला पारी उद्धार गरेको थियो। उनीहरूको उद्धारसँगै बन्धक बनाउने कार्यमा संलग्न अमिर हुसैन प्रहरीको नियन्त्रणमा आए। हुसैनलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा मोहम्मद मोतिन मिया, राफु राइन, रोजो आमेद रोय, मसिउर रेहमान, सलिम मिया र तारा नेपाली सहितका व्यक्तिहरू मिलेर अपहरण गरी फिरौती रकम मागेको बताएका थिए। प्रहरीले बन्धक बनाइएका थप अरूका बारेमा बुझ्दा मोतिन मियाले ललितपुर हरिसिद्धिमा लगेको अमिर होसेनले बताए। प्रहरी मोतिन मिया खोज्दै हरिसिद्धिमा पुग्यो। त्यहाँ पुग्दा बंगलादेशी नागरिकहरू रजोन र फराद हुसेनलाई बन्धक बनाई राखिएकै अवस्थामा फेला पनि पार्यो। प्रहरीले बन्धक बनाई राखेका उनीहरूको पनि उद्धार गर्यो। 6 पुरुष र 2 महिला गरी 8 जनालाई बन्धक बनाइएको सूचना पाएको प्रहरीले 6 जना पुरुषको मात्रै उद्धार गर्दा पनि महिलाहरूको अवस्थाको बारेमा भने जानकारी पाएन। त्यसपछि प्रहरीले बन्धक बनाइएका 2 महिला सपना र रुमा अख्तरका बारेमा बुझ्न थाल्यो। यसबाट प्रहरीले मोतिनको श्रीमती तत्मिना बेगम र जहाजिर आलामले उनीहरूलाई काठमाडौँको नक्सालमा रोशनी राईले केटिसी ब्युटी पार्लर एन्ड स्पाको नाममा दर्ता गरी सञ्चालन गरेको मसाज सेन्टरमा बन्धक बनाइराखेको खुल्न आयो। यसपछि प्रहरीले ती 2 बंगलादेशी महिलाहरूको पनि उद्धार गर्यो। तमिना बेगम, जहाजिर अलाम र रोशनी राईलाई पनि पुलिसले पक्राउ गर्यो।
पीडितहरू जो बन्धक बनाइएको थियो उहाँहरूले आफ्नै मुलुकमा बङ्गलादेशमा आफ्नो आफन्तीलाई खबर गर्नु, त्यसपछि उहाँहरूको केयर अफमा उहाँहरूको बिहाफमा एकजना बङ्गलादेशी नागरिक नै आएर टुरिस्ट पुलिसलाई चाहिँ यही 24 गते खबर गर्नुभयो र 23 गते त्यहाँ आएर खबर गर्नु, 24 गते अनि टुरिस्ट पुलिस समेत आएर हामीसँग हाम्रो सहयोग मागिसकेपछि हामीले यो 24 गते हामीलाई बेलुका आइसकेपछि 25 2-3 दिनको 25, 26, 27 नै 27सम्मको हाम्रो अपरेसनले र जो मान्छेहरू बन्धक बनाइएका थिए तिनलाई पनि रेस्क्यु अर्थात् रिलिज गर्न सफल भइयो भने र बाँकी जो यो घटनामा संलग्न थिए जतिजना बङ्गलादेशी र 2 नेपाली समेत गरेर जतिजना थिए र तिनीहरूलाई पनि पक्राउ गरी कानुनी दायरालाई आवश्यक थप अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी परिसर टेकुमा पठाइएको छ। र यो घटनाको उद्देश्य के देखिन्छ भने तिनीलाई जो रेस्क्यु भएको महिलाहरूलाई चाहिँ पछि तपाईँहरूले यहाँ यो उसमा यो स्पा सेन्टरमा अर्थात् अहिले स्पा भन्ने छ, स्पा सेन्टरमा भगवती बाल स्पा सेन्टरमा यहाँ एक्सपिरियन्स गरे, त्यसपछि तपाईँहरू दुबई पठाइन्छु भन्ने त्यो टेम्पटेसन छ भने अनि मेलहरूको हकमा तपाईँको पोल्यान्ड नेपालबाट पोल्यान्ड पठाइन्छु भन्ने हिसाबले त्यो प्रलोभनमा गरिरहेको छ। र अब पोल्यान्ड पठाउने खालको उहाँहरूसँग त्यो कुनै लिगल स्ट्याटस पनि देखिँदैन र त्यो कुनै इफोर्ट्स पनि देखिँदैन र भेरी प्योरली यो उहाँहरूलाई क्याप्टिभेट गरेर पैसा चाहिँ लिने उद्देश्य देखिन्छ। र पीडितहरूले र कसैले यसमा पीडितहरू 7 जना मध्ये पीडितहरूमध्ये कसैले तपाईँको 2 लाख, कसैले 10 लाख, कसैले 20 लाखसम्म टाका दिनुभएको छ आफन्तीले उहाँ बङ्गलादेशबाट। र अझै पनि उनीहरूलाई त्यति मात्रै नभएर पनि अलि अब यहाँ नेपालको पनि विभिन्न ठाउँहरू पहिले अब गङ्गोबाट राखेर फेरि हरसिद्धि राखेका छन्, कसैलाई तपाईँको एयरपोर्ट त कालीमाटी डोलतिर राखेका छन् होइन, कोही चाहिँ भगवती बहालतिर त्यो स्पा सेन्टरहरूमा छन्, ठाउँ ठाउँमा मान्छे छरेर राखिरहेका छन् र तिनलाई कुर्ने मान्छे पनि राखिरहेका छन् उनीहरूले आफै। तिनी बङ्गलादेशीबाट जतिजना यी हामीले समातिएका चाहिँ 7 जना छन्, तीमध्ये कुरुवा मतलब कसैको रोल चाहिँ एक्सटोर्सनको लागि पैसा मागेको देखिएको छ र थप अझै पनि पैसा भएन भने तेरो मान्छेलाई हामी छोड्दा पनि छोड्दैनौँ, जे पनि गर्न सक्छौँ र भनेको छ। र हामीले फोर्सिबली जस्तो विभिन्न ठाउँबाट फोर्सिबली, फोर्स भन्नाले त्यस्तो अधिकतम बल प्रयोग गर्न खोजे होइन, फोर्सिबली भनेको झ्याल ढोका चाहिँ जबरजस्ती खोलेर के गरेर उनीहरूले नखोल्ने हामीले खोल्ने होइन, त्यस्तो खालको बल प्रयोग गरेर भए पनि यिनीहरूलाई हामी चाहिँ रेस्क्यु गर्न सफल भएको छ। उद्धार गरेकोमा 2 जना महिला हुनुहुन्छ भने 7 जना चाहिँ बाँकी पुरुष, अरू बाँकी पुरुष हुनुहुन्छ, अरू के अरे 6 जना पुरुष हुनुहुन्छ।
6 जना चाहिँ पुरुष हुनुहुन्छ। पक्राउ गरेकोमा नेपाली 2 जना, 5 जना बङ्गलादेशी नागरिकै हुन् होइन।
हो हो हो।
उनीहरूलाई नेपालबाट नेपालमा ल्याएर हामी यहाँबाट चाहिँ अरू देशमा पठाइदिन्छौँ भनेर चाहिँ उनीहरूले ल्याए भने पछाडि यिनीहरूलाई कहिले चाहिँ नेपाल ल्याएर रहेछन् उनीहरूले?
यस्तो कोही चाहिँ 1 महिना अगाडिदेखि पनि आएको छन् यहाँ, कोही चाहिँ 1 महिनादेखि आएको छैन, कोही चाहिँ 8-10 दिन अगाडिदेखि, सबैजना एकैचोटि आएको अवस्था चाहिँ छैन। कोही चाहिँ 1 महिना अगाडिदेखि आएर जस्तो छ भने कोही चाहिँ 8-10 दिन अगाडि ल्याएर आएको अवस्था छ।
उनीहरू यहाँ आउने बेलामा के टुरिस्ट भिसामा आए?
कोही चाहिँ बाई रोड पनि आउनु भएको छ, बङ्गलादेश हाम्रो पूर्वी नाका हुँदै झापा हुँदै, कोही चाहिँ बाई एयर पनि आउनु भएको छ।
हजुर। नेपालमा यसरी बङ्गलादेशी नागरिकहरू चाहिँ आउने होइन, आएर नेपालबाट चाहिँ तँलाई अर्को देशमा पठाइदिन्छु, जस्तो कि यहाँबाट चाहिँ इन्डिया गरेर तँलाई अर्को देशमा पठाइदिन्छु भनेर नेपालीहरूलाई जसरी ल्याउँछन्, त्यसरी बङ्गलादेशी नागरिकहरूले चाहिँ बङ्गलादेशी मान्छेहरूले चाहिँ अहिले चाहिँ त्यसरी चाहिँ नेपाललाई चाहिँ हेर्ने गरेको, त्यसरी चाहिँ ल्याउने गरेको त्यस्तो पाइयो अथवा के पाइयो?
होइन, यिनीहरूको हकमा त कस्तो भने हजुरको अब हामीले कस्तो भने धेरैमा भने यिनीहरूको हकमा मैले हजुरलाई भने सुरुमै भनिसकेँ नि, यिनीहरूको हकमा फिमेलहरूलाई चाहिँ दुबई, मेललाई चाहिँ पोल्यान्ड पठाउने भनेर आयो यिनीहरूको। तर अब यसलाई जनरलाइज त गर्न मिलेन, हामीले कुरा गऱ्यो भने स्पेसिफिक कुरा गर्नु पऱ्यो। स्पेसिफिक कुरा गर्दाखेरि अहिले हामीले भेटेको यति नै हो।
मान्छेहरूको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ जुन पक्राउ परेका छन् यिनीहरू चाहिँ यहाँ यो पहिलोपटक नेपालमा पक्राउ परेका हुन् अथवा चाहिँ यहाँभन्दा अगाडि पनि पक्राउ परेका जस्तो हो?
यहाँभन्दा अब अगाडिको हामी हेर्दैछौँ, सिआरएस हेर्दैछौँ, उनीहरूको होइन क्रिमिनल रेकर्ड सिस्टममा के छ भनेको हेर्दैछौँ र उता पनि बुझ्ने काम भइरहेछ उनीहरूको, मतलब ब्याक ट्र्याक आफ्नो अन their own country उनीहरूको उसमा चाहिँ ब्याक ट्र्याक के खालको मान्छे हो त यिनीहरू, जस्तो यसरी हेर्दाखेरि सङ्गठित रूपमा गर्दाखेरि त्यहाँ पनि ब्याक ट्र्याक चाहिँ केही गडबड छ कि भन्ने चाहिँ आशंका चाहिँ लाग्छ हामीलाई।
यसरी पक्राउ परेका उनीहरू अहिले उपत्यका प्रहरी परिसर टेकुको खोरमा रहेका छन्। बन्धक अवस्थाबाट उद्धार गरिएका 8 जना बंगलादेशी नागरिकहरूलाई नेपाल स्थित बंगलादेशको दूतावासको समन्वयमा स्वदेश फिर्ता पठाउन पहल भइरहेको छ। यहाँ आश्चर्यको कुरा के छ भने बन्धक बनाई फिरौती रकम माग्ने बंगलादेशी नागरिकहरूले नेपालीले जस्तै दुरुस्तै नेपाली भाषा बोल्न र बुझ्न सक्छन्। यसबाट उनीहरूले लामै समयदेखि नेपालमा बसेर ठगी धन्दा चलाएका त थिएनन् भन्नेतर्फ प्रहरीको अनुसन्धान केन्द्रित भएको छ। यही धन्दामा संलग्न बंगलादेशी नागरिकहरू मोतिन मिया, राफु राइन र रिजो रेहमान अहिले पनि प्रहरी नियन्त्रणभन्दा बाहिर रहेका छन्। उनीहरूलाई प्रहरीले खोजिरहेको छ। पक्राउ परेका अमीर हुसेनको घर बंगलादेश गाजीपुर हो भने उनी कालीमाटीमा बस्ने गरेका थिए। त्यसैगरी ललितपुरको हरिसिद्धिमा बस्ने मोहम्मद मोसिउर रहमानको घर बंगलादेश बरिसाल हो। त्यसैगरी सिन्धुपाल्चोककी 27 वर्षीय तारा नेपालीलाई विवाह गरेका सलिम मियाको घर बंगलादेशको कुलमिला हो भने उनीहरू पनि हरिसिद्धि नै बस्दै आएका थिए। तहमिना बेगम र जहाजिर अलामको घर ढाका रहेको छ। बेगम हाँडीगाउँ बस्थिन् भने मिया कपुरधाममा बस्दै आएका थिए। इलाम घर भएकी रोशनी राईले भने नक्सालमा केटिसी ब्युटी पार्लर र स्पाको नाममा दर्ता गरी मसाज सेन्टर चलाएर बस्ने गरेकी थिइन्।
बन्धक बनाइएका दुई बंगलादेशी महिलालाई मसाज सेन्टरमा काम पनि गर्न लगाइएको हुन सक्ने प्रहरीको शङ्का रहेको छ। यसरी उनीहरू एकै काममा संलग्न भए पनि फरक फरक स्थानमा बस्ने र छोटो छोटो समयावधिमा स्थान।
दर्शकवृन्द, नेपालमा बसेर विदेशी नागरिकहरूले गर्ने अपराधको श्रृङ्खला पछिल्लो समय बढ्दै गएको छ। नेपालको फितलो कानुन र कमजोर कार्यान्वयनको कारण उनीहरूले नेपालमा बसेर आपराधिक क्रियाकलापमा संलग्न हुँदै आएको पाइएको छ। पछिल्लो 3 वर्षमा कति विदेशी नागरिकहरूले नेपालमा कस्तो कस्तो आपराधिक क्रियाकलाप गरेका छन् भन्ने तथ्याङ्कमा रहेर तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने भारत बाहेकका देशका नागरिकहरूले नेपालभित्र बसेर आपराधिक क्रियाकलापमा संलग्न रहेको तथ्याङ्क बढ्दो क्रममा छ। आर्थिक वर्ष 2077-78मा 28, 78-79मा 77 र 79-80मा 131 जना विदेशीहरूले नेपालमा बसेर विभिन्न कसुर गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। यसमा पनि सबैभन्दा धेरै चिनिया नागरिकहरू संलग्न भएको पाइन्छ। यो 3 आर्थिक वर्षमा सबैभन्दा धेरै चिनिया नागरिकहरूले विभिन्न किसिमको कसुर गरेको पाइएको छ। 77-78मा 13, 78-79मा 16 र 79-80मा 42 जना चिनिया नेपालमा विभिन्न कसुर गरेको आरोपमा पक्राउ परेका छन्। त्यसैगरी बंगलादेशी नागरिकहरू पनि नेपालमा धेरै नै कसुर गर्नेहरूमा परेको देखिन्छ। 77-78मा 2, 78-79मा 13 र 79-80मा 9 बंगलादेशी, 2078-79मा 11 अफगानिस्तानी, 2079-80मा 12 अमेरिकन र श्रीलङ्कन नागरिकहरूले विभिन्न कसुर गरेको पाइएको छ।
विशेष गरी भारत बाहेकलाई गर्दा उपयुक्त हुन्छ। भारतको चाहिँ अब ओपन बोर्डर भएकोले धेरै सङ्ख्या भएर हामी त्यसलाई त्यति समेटेको छैन। भारत बाहेक हेर्ने हो भने 77-78मा जम्मा 28 जना छ, चिनदेखि लिएर डेनमार्कसम्मको छ। बढी गरी यो वर्षमा चाहिँ चिनको 13वटा, बङ्गलादेश 2, फ्रान्स 2 र पाकिस्तानको 2वटा सङ्ख्या पक्राउ देखिन्छ भने त्यसै गरी 78-79को हेर्ने हो भने 77वटा, टोटल 77 जना विदेशी प्रहरीको नियन्त्रणमा अथवा मुद्दा चलाइएको पक्राउ परेको अवस्था छ। यसमा पनि हेर्ने हो भने एक नम्बरमा चाइनाको चिनकै आउँछ 16 जना छ, दोस्रोमा बङ्गलादेश 13, त्यसै गरी तेस्रोमा चाहिँ अफगानिस्तान 11 छ। र त्यसपछि गत आर्थिक वर्ष यो 79-80को हेर्ने हो भने 131 जना विदेशी नागरिकहरू भारत बाहेक नागरिकहरूलाई नियन्त्रणमा लिएको देखिन्छ। त्यसमा पनि चिनको सबैभन्दा बढी छ 42 जना, त्यसै गरी अमेरिकाको 12 र श्रीलङ्काको 12 छ, अन्य अरूहरू छ। यसमा विशेष मुद्दाको प्रकृतिलाई हामीले हेर्ने हो भने ज्यान मार्ने उद्योग, भन्सार छली, कल बाइपास भन्छ नि, भिओआइपी, ठगी, त्यसपछि अवैध मुद्राको कारोबार, अभद्र व्यवहार, भिसा सकिएका कुराहरू, अनि लागु औषध, जबरजस्ती करणी, चोरी लगायतका सङ्गठित अपराध, अवैध औषधि कारोबारको कामहरूमा चाहिँ संलग्न भएको देखिन्छ। यो 3 वर्षको अभिलेख हेर्दा पनि हामीले देखिन्छ, अब थोरै धेरै भए पनि एउटा वर्षमा 131 जना पर्नुको अर्थ यो अझै ठुलो हो नि त सङ्ख्या। कतिपय त अनरिपोर्टेड हुन्छन् धेरै घटनाहरू। र अस्ति हिजो मात्रै जुन हाम्रो अपराध महाशाखाले चाहिँ जुन उ गर्यो, बङ्गलादेशबाट मान्छेलाई यहाँ लिएर नियन्त्रणमा राखेर उनीहरूसँगै चाहिँ पैसाको बार्गेनिङ गर्नेको छ, त्यो छ भने त्यो बाहेक अन्य थुप्रै मानव तस्करीका कुराहरू होलान्, अन्य छलीका कुराहरू होलान्, यी थुप्रै किसिमका विशेष गरी थुप्रै देशका मान्छेहरू, थोरै धेरै धेरै देशका मान्छेहरू चाहिँ इन्भल्भ छ। यसको पछाडि चाहिँ हामीले अब सोच्नुपर्ने के हो भने यो नियन्त्रण अथवा यिनीहरूको चाहिँ अनुगमन निगरानीमा विदेशी मान्छेहरू नेपाल प्रवेश गरेपछि जुन भित्र इन्ट्री गरेदेखिको यिनीहरूको चाहिँ हरेक क्रियाकलापको निगरानीमा चाहिँ जोड दिनुपर्ने परिस्थिति चाहिँ छ।
यसरी विभिन्न कसुरमा पछिल्लो समय विदेशी नागरिकहरू नेपालमा पक्राउ परेको संख्या वृद्धि हुँदै जानुले विदेशीहरूप्रतिको निगरानी कसिलो बनाउनु पर्ने देखिएको छ।
नेपालमा बसेर अपहरण, हत्या, फिरौती, तस्करी, बलात्कार लगायतका गम्भीर प्रकृतिका अपराध गर्ने र फितलो कानुन कार्यान्वयनको फाइदा लिने आपराधिक मानसिकता भएकाले नेपाललाई अपराधको हब बनाइराखेकाले यसको नियन्त्रण गर्न सम्बन्धित निकायको विशेष ध्यान जान जरुरी देखिएको छ। हामीले नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कडायतलाई पछिल्लो समय विदेशी नागरिकहरू नेपालमा बसेर विभिन्न कसुरमा संलग्न भएको तथ्याङ्क हेर्दा बढ्दो क्रममा छ, यसतर्फ कतिको ध्यान गएको छ भन्दै प्रश्न सोधेका थियौं।
होइन, अब तयारी भन्ने ठ्याक्कै यही तयारी गरेका छौँ भनी भन्दा पनि हामी स्वभावतः नेपाल प्रहरीलाई एउटा सर्टेन जिम्मेवारी दिएको छ कानुनले, राज्यले अपराधको नियन्त्रण र अनुसन्धान गर्ने मेन मोटिभै त्यही हो। त्यो सिलसिलामा हामी आफ्नो हिसाबले अग्रसर हुने अथवा त्यसमा लाग्ने त छँदैछ र त्यो बाहेकका हामीले हाम्रो अब सूचना प्रविधिलाई चाहिँ अलिकति बढाउने अथवा इन्फर्मेसनहरू चाहिँ कसरी लिन सकिन्छ त्यसमा लाग्ने एउटा पाटो होला। समग्रमा मैले अघि भने जस्तो अझ बढी जस्तो मान्छे विदेशबाट चाहे प्लेनमा आओस् चाहे ल्यान्डबाट आओस्, इमिग्रेट हुने बित्तिकै इमिग्रेसनमा चाहिँ त्यसको दर्ता हुने बित्तिकै त्यसको फलोअपलाई अलिकति सिन्सियरली हेर्न जरुरी छ र त्यसको चाहिँ नो how कहाँ जान्छ के गर्छ भनौँ न, त्यसको चाहिँ यहाँको के हो भन्नेलाई हेऱ्यो भने एउटा चाहिँ निगरानी हुन्छ भने अर्को यिनीहरूले को आएपछि गरिने यिनीहरूका क्रियाकलापहरू के के हुन् त्यो एउटा चाहिँ पाटोलाई चाहिँ बढी निगरानी गर्छ। हामीले अहिले अब यिनीहरूलाई कतिपय ठाउँमा हामीले चाहिँ अहिले इमिग्रेसनसँग पनि हामीले चाहिँ यसलाई चाहिँ अब इमिग्रेसन लगायत अन्य जुन सेमी जुडिसियल प्रकृतिका छन् निकायहरू छन् तिनीहरूसँग चाहिँ हामीले सहकार्य गरेर इन्फर्मेसन सेयरिङलाई चाहिँ अलिक भरपर्दो बनाउनुपर्छ भनेर लागिरहेछौँ भने अर्को तपाईँलाई हिजो अस्ति मात्रै साइबर सुरक्षाको कुराहरू आइरहेछ होइन, त्यसपछि रणनीति सुरक्षा नीतिको कुराहरू छ। हामीले पनि साइबर सुरक्षा साइबर ऐनको पनि हामीले प्रस्तावहरू अगाडि बढाएका छौँ। अनि पछि यो जति पनि अहिले हामीले चाहिँ मुद्दाका कुराहरू गऱ्यौँ यो धेरै जस्तो मुद्दा मोर देन 90% मुद्दा आर्थिकसँग जोडिएको देखिन्छ अहिलेको हिसाबले। त्यसैले अब यसलाई कसरी निमिट्यान नै नभए पनि कसरी कन्ट्रोल मेकानिजममा ल्याउने अथवा न्यूनीकरण कसरी गर्नुपर्छ भनेर हामी सिरियसली लागेको पनि छौँ अथवा केही रणनीति बनाउनु पर्ने हुन पनि सक्छ भोलिका दिनहरूमा। अर्को तपाईँलाई थाहा छ अहिले एयरपोर्टबाट भिजिट भिसामा थुप्रै मान्छेहरू गएका छन्, मानव तस्करको कामहरू पनि भइरहेछन्। दैनिक जसो हप्तामा चाहिँ हामीले 50, 60, 80 जना मान्छेहरू एयरपोर्टबाट फर्काएको अवस्था पनि छ र बाहिर गएपछि फँसेका मान्छेलाई रेस्क्यु गरेको पनि छ। हाम्रो मानव बेचबिखन नियन्त्रण ब्युरो छ, त्यसले धेरै कामहरू गरेको अवस्था पनि छ। सिङ्गो नेपाल प्रहरी लागेको छ, अन्य निकाय पनि छन्, त्यसमा आफ्नो आफ्नो कामले भूमिका गरेका होलान्। यसरी एउटा चाहिँ हाम्रो समस्या अहिले जुन बाहिर जाने एउटा प्रचलन भयो नि, जसरी भए पनि बाहिर जानुपर्छ भन्ने एउटा जुन सोच छ, त्यो सोचको पछाडि एउटा चाहिँ जुन किसिमले हाम्रो मानसिकता बनेको छ त्यसमा अलिकति चेन्जेस आएन भने यो चाहिँ कठिन छ।
सबभन्दा धेरै यी विदेशी नागरिकहरूमा पनि नेपालमा बसेर अपराध गर्नेहरूमा 3 आर्थिक वर्षको हेर्दाखेरि चाहिँ कुन देशको देखिन्छ र
यो तिनै आर्थिक वर्ष अघि पनि हामीले डाटा हेरेर चाइनाको चाहिँ बढी देखिन्छ, त्यसपछि कुनै बेला चाहिँ श्रीलङ्का छ, कुनै बेला पाकिस्तान अथवा बङ्गलादेश, कुनै कुनै आर्थिक वर्षमा चेन्ज पनि छ।
त्यसपछि यिनीहरूले गर्ने अपराधहरूको चाहिँ जस्तो कि ज्यान मार्नुदेखि लिएर होइन तस्करी, विभिन्न तस्करीहरूसँग चाहिँ छन् भनेर भन्नुभयो होइन, विशेष गरी अझ सबभन्दा बढी चाहिँ यिनीहरूले कस्ता खालको घटना
विशेष गरी विदेशीहरू अवैध मुद्राका कामहरू आर्थिकसँग जोडिएको र अनि कतिपय लागु औषधको
अनि सुन तस्करीहरू पनि
त्यो तस्करी भने आर्थिक सुन तस्करी होला, डलर तस्करीका कुराहरू होलान्, अरू अरू तस्करीको कुरो भने आर्थिकसँग जोडिएको पाटो भयो। अर्को चाहिँ लागु औषधकोमा बढी देखिन्छ।
पछिल्लो समय नेपालमा भएका ठूला ठूला प्रकरणमा विदेशी नागरिकसँगै सरकार सञ्चालनको जिम्मा पाएका व्यक्तिहरूको समेत संलग्नता भएको सूचनाहरू बाहिरी रहेको अवस्थामा नेपालमा बसेर आपराधिक क्रियाकलापमा संलग्नहरूको संरक्षण नेतृत्वकर्ताहरूबाटै हुने गरेकाले पनि आपराधिक गतिविधि वृद्धि हुँदै गएको कतिपयको विश्लेषण रहेको छ। त्यसैले यसतर्फ राज्य सञ्चालनको जिम्मा पाएकाहरूले ध्यान पुर्याउन जरुरी देखिएको छ।
दर्शकवृन्द, आजको मिसन न्युजमा नेपालमा बसेर बंगलादेशी नागरिकहरूलाई बन्धक बनाई फिरौती रकम माग्नेहरू प्रहरीको खोरमा परेको र नेपालमा विभिन्न कसुरमा समातेका विदेशीहरूको सङ्ख्यामा वृद्धि हुँदै गएको विषय उठान गर्यौं।
विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010806मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।